यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे हुन्छ। गुरुराज घिमिरेजी,
हजुर हजुर।
काङ्ग्रेसले पनि समानुपातिकमा फेरि पनि आफ्नै मान्छे ल्यायो, पुरानै मान्छे ल्यायो, किन काङ्ग्रेस सुध्रिन सक्थेन?
होइन, अब यो समानुपातिकको हाम्रो सूची तयार हुन पनि केही समय लाग्यो, निकै ढिलाइ नै भयो। किनभने छनौट प्रणाली नै हाम्रो चाहिँ सेलेक्सन सिस्टम नै हाम्रो चाहिँ नै प्रजातान्त्रिक छैन। यो नेताको चाहिँ विवेकमा निर्भर हुन्छ जहिले पनि। निर्वाचनको मुखमा निर्वाचन आयोगले चाहिँ जब मागेपछि यसमा चाहिँ हामी हस्याङ खस्याङ गर्दै छलफल गर्न बस्छौँ र यो वस्तुनिष्ठ पनि हुँदैन, तार्किक पनि हुँदैन र न्यायोचित पनि हुँदैन। अब यसपटक चाहिँ सबै सूची मैले हेर्न पाएको छैन, म विराटनगर छु, तर जति चाहिँ नि सञ्चार माध्यममा आएको छ यसलाई अझ राम्रो बनाउन सकिन्थ्यो। कतिपय चाहिँ नि मूल्याङ्कनमा पर्नुपर्ने साथीहरू, कतिपय चाहिँ संसदमा पुर्याउनु पर्ने साथीहरू, राष्ट्रिय भूमिकामा ल्याउनु पर्ने साथीहरू छुट्नु भएको छ, कतिपय साथीहरू आउनु भएको छ। 100% यसलाई म सही भन्दिनँ यो सूचीलाई, तर कतिपय साथीहरू आउनु पनि भएको छ र जति राम्रो गर्न सकिन्थ्यो हामी गर्न सक्दैनौँ। हाम्रो अब भागभन्डाबाट सुरु हुन्छ होइन। अब यो सूचीमा कस कसलाई ल्याउने भन्ने कुरा समग्रमा बसेर पार्टीमा काम गरिरहेका साथीहरू अवसर नपाएका।
होइन, काङ्ग्रेसमा त भागमण्डा भयो नि त, 40-60, शेरबहादुर देउवाको 60, शेखर कोइरालाको 40, त्यसमा गगन थापाको 20।
हजुर हजुर, होइन, यो पद्धति जसलाई हामीले संस्थागत गऱ्यौँ यसलाई हामीले उखेल्न सकेनौँ, यसलाई भत्काउन सकेनौँ। यसले पार्टीका साथीहरूलाई जसलाई मूल्याङ्कन गर्नुपर्ने हो, जसलाई अवसर दिनुपर्ने हो, जसलाई भूमिकामा ल्याउनु पर्ने हो, ती साथीहरू पन्छिने र चाहिँ नेताका चाहिँ रुचाइएका व्यक्तिहरू पात्रहरू आउने प्रवृत्ति चाहिँ नै हाबी हुने गरेको छ, अहिले पनि हाबी भएको छ। र जसरी चाहिँ नै पार्टीका साथीहरूको योगदानको अवमूल्यन हुने काम भएको छ। अब यसको धेरै अब म अहिले टिप्पणी गरेर चाहिँ म धेरै कुरा म अहिले भन्न चाहन्न। यो जग जाहेरै छ, केही साथीहरू आउनुभयो पर्नुभयो, तर केही साथीहरू महत्त्वपूर्ण साथीहरू छुट्नुभयो। यो 100% सही छैन।
कुरा ठिक छ। अब समानुपातिको कुरा गर्दाखेरि अब तपाईँले पनि राम्रा मान्छे, योग्य मान्छे, सक्षम मान्छे, विभिन्न क्षेत्रका विज्ञ मान्छेहरू, एकजना किसानका छोरा किसान अथवा भन्यो भने राम्रोसँग खेतीपाती गरेका मान्छेहरूलाई हामीले ल्याउनु पर्थ्यो, त्यो ल्याउन सकेनौँ।
होइन, पर्छ नि यो।
जुम्लामा स्याउ फलाइराखेका मान्छेहरूलाई, स्याउ खेती गरिराखेका एकजना किसान हामी यो देशको पार्लियामेन्टमा देख्न पाउनुपर्छ भन्ने मेरो माग हो, होइन?
हजुर हजुर
भएन। समानुपातिकमा त खालि आफ्ना मान्छेहरू, अब राष्ट्रपतिको पनि छोरा, पूर्व राष्ट्रपतिको पनि छोरा छोरी चाहिने संसदमा, होइन? अब सबै नयाँ पुरानाकै पारा एउटै भयो।
हजुर हजुर
हजुर,
हजुर हजुर,
अब तपाईँहरू पनि सच्चिनु भएन।
होइन, न्यायोचित के हुन्छ र चाहिँ मूल्याङ्कन कसरी गर्नुपर्छ, अवसर कसरी चाहिँ वितरण गर्नुपर्छ भन्ने हाम्रो एउटा सैद्धान्तिक धरातलमै हामी उभिएका छैनौँ कि। हामी चाहिँ नि पार्टीभित्रको आफ्नो गुटलाई कसरी बलियो बनाउने र आफ्नो जय जयकार गर्ने व्यक्तिहरूलाई कसरी चाहिँ अवसर दिने भन्ने कुरामा सिद्धान्तहीन बाटो चाहिँ नि हामी हिँडेका छौँ। यो हिँडेको धेरै वर्ष भयो। 64देखि नै हामीले समानुपातिको जुन प्रणाली अवलम्बन गऱ्यौँ संविधान सभाको निर्वाचनबाटै, त्यहाँबाटै यो विकृति प्रारम्भ भयो। त्यो हुर्कँदै हुर्कँदै गएको छ, त्यो उत्कर्षतर्फ अगाडि बढेको छ। यसपटक पनि न्याय पाउनुपर्ने, मूल्याङ्कनमा पर्नुपर्ने साथीहरू पर्नु भएन। केही साथीहरू आउनुभयो, त्यसमा चाहिँ हामीले आपत्ति गर्नु भएन होइन, तर समग्रमा हामीले 100% मूल्याङ्कन गर्नु पर्यो, त्यो हामीले गरेनौँ। किन गरेनौँ भने पद्धति छैन त। यो सेलेक्सन गर्ने, यो छान्ने चाहिँ नि एउटा वस्तुनिष्ठ चाहिँ नि धरातल पनि छैन र एउटा स्थापित प्रक्रिया पनि छैन। हाम्रो मनोगत चाहना नै यसको सम्पूर्ण चाहिँ नि आधार हो। त्यसो भएको हुनाले यसलाई सही परिणाममा पुर्याउनै सक्दैनौँ। जुन तरिका हामी अपनाउँछौँ, जुन कार्यशैली अपनाउँछौँ र जुन समयमा सबै काम सिद्ध्याउन खोज्छौँ, यसबाट सही परिणाम आउँदै आउँदैन नि। यो हतार हतारमा गरेको यो चाहिँ यो के भन्छ निर्वाचन आयोगको चाहिँ सूची के अरे बुझाउने काम चाहिँ नि एक रातमा या दुई दिनमा सम्भव हुन्छ र हुँदै हुँदैन नि। यसको काम त महिनौ अगाडि सुरु गर्नुपर्छ नि त। महिनौ दिनसम्म हामी अरू तपसिलका विषयमा अल्झेर बस्छौँ।
र अहिले आएर हतार हतार काम गर्दा कहाँ सम्भव हुन्छ?
त मलाई के बताउनुहोस् भन्दा ठिक छ, अब तपाईँको पार्टीमा छैन समानुपातिक कुरा गरिरहँदाखेरि के भइराखेको छ, जनताको सरोकारको विषय होला, तर अर्को विषय काङ्ग्रेसको महाधिवेशन चुनाव अघि नहुने भयो होइन, ठ्याक्कै भन्नुपर्दा
अब ठ्याक्कै भन्नुपर्दा हेर्नु, सबभन्दा दुःखको कुरा र विडम्बनाको कुरा त
सत्य कुरा बोल्नुहोस्, सही कुरा बोल्नुहोस्। बिहान बिहान हुनुहुन्छ, करिब करिब 67 लाख जनताले तपाईँलाई सुनिराखेको छ।
हजुर। र त्यसो भए यो कस्तो कुरा हो भने हेर्नुहोस्, नेपालको लोकतान्त्रिक सभ्यताको बहुमूल्य सम्पदा हो नेपाली कङ्ग्रेस भने। यो अरू राजनीतिक दलसँग यसको तुलना हुँदैन। यो गुरुकुल हो, यो पाठशाला हो, विश्वविद्यालय हो लोकतन्त्रको, प्रजातन्त्रको। यसले आचरणबाट, गतिविधिबाट, आफ्ना चाहिँ नि भूमिकाबाट चाहिँ नि अरूलाई पनि पाठ पढाउनुपर्छ, शिक्षा दिनुपर्छ। जस्तो अहिलेको सन्दर्भमा कुरा गर्दा महाधिवेशनको माग भयो, महाधिवेशनको माग हुनै नपर्ने, यो 4 वर्षभित्र नियमित रूपबाट चाहिँ नि सम्पन्न गर्नुपर्ने विषय हो। यो पार्टीको विधानले निर्दिष्ट गरेको समय सीमाभित्र 4 वर्षभित्र नहुने भयो भन्ने देखियो, किनभने सुरसार भएन, तयारी भएन।
होइन, व्याख्या नगरौँ न गुरुराजजीले, सही कुरा बताउँ क्या, हुन्छ या हुँदैन। फागुन 21 अघि
अनि हामीले विशेष महाधिवेशन मार्यौँ। अब नियमित महाधिवेशनको, वडा अधिवेशनको अस्ति ल्याएको तालिका जुन छ, कागजी तालिका छ, त्यो अव्यवहारिक जुन तालिका छ, ल तालिकैका लागि सही आयो भनेपछि हामीले हुन्छ भन्यौँ। तर आज 14 गते 16 गते वडा अधिवेशन गर्नुपर्ने, हामी वडा अधिवेशन गर्दैछौँ।
आज 16 गते नेपाली कङ्ग्रेसले छ नि बीपी कोइरालाको मेलमिलाप नीति मनाएको छ कि छैन?
राष्ट्रिय एकता र मेलमिलाप दिवसको चर्चै छैन आज होइन। जुन ऐतिहासिक कदम चालेर जीवनमाथिको जोखिमलाई पनि परवाह नगरेर बीपी कोइराला नेपाल फर्किनुभयो, राष्ट्रियताको संरक्षणका सन्दर्भमा लोकतान्त्रिक आन्दोलनलाई, प्रजातान्त्रिक आन्दोलनलाई पनि थाँती राखेर उहाँ नेपाल फर्किनुभयो होइन। अब आजको दिनको चर्चा, ऐतिहासिक दिनको चर्चा परिचर्चा छैन भनेपछि हामी के गर्दैछौँ भन्ने कुराको यो प्रमाण हो। तपाईँले सम्झाउनु भयो ऋषिजी, धेरै धेरै धन्यवाद। र अर्को, आज वडा अधिवेशन भनेर हामीले तोकेको हो होइन, निर्धारित तालिका अनुसार। आज हामी वडा अधिवेशन गर्दै छैनौँ। किन गर्दै छैनौँ यसको जवाब छैन, किनभने गर्ने उद्देश्य छैन। हामी महाधिवेशन गर्ने उद्देश्यमै छैनौँ नि त, महाधिवेशन टार्ने उद्देश्यमा छौँ नि। प्रजातान्त्रिक संस्थाले यस्तो गर्न मिल्छ? प्रजातान्त्रिक संस्थाले घोषणा एउटा गर्ने, काम अर्को गर्ने गर्न मिल्छ? सँगैका सरकारमा गएका, त्यसमाथि पनि कम्युनिस्ट पार्टीहरूले चाहिँ नि महाधिवेशन गरेर यही समयमा भ्याएर यही समयमा सम्पन्न गरे होइन। प्रतिनिधिमूलक अधिवेशन गरे, समितिमूलक गरेनन्, पछि गर्ने भने, र केन्द्रीय महाधिवेशन गरेर नेतृत्व नवीकरण गरेर वास्तवमा उनीहरू अगाडि बढे। राष्ट्रिय सङ्कटले उनीहरूलाई छोएन, जेनजी विद्रोहले उनीहरूलाई छोएन, हामीलाई सबै कुरा हामीलाई नै छोयो, प्रभाव हामीलाई नै पार्यो, गर्न सकिँदैन भन्ने कुरा।
होइन गुरुराजजी, तपाईँले नै होइन भने विशेष महाधिवेशन गर्ने भनेर हस्ताक्षर गराएको
त्यही भएरै हामीले अब उहाँहरूले गर्नुहुन्न भन्ने कुरा
स्पष्ट भन्नुहोस् न, गर्न सकिएन। अब विशेष महाधिवेशन हुन्छ कि रेगुलर महाधिवेशन हुन्छ क्या?
प्रष्ट गर्न सक्नुहुन्न, गर्नुहुन्न, गर्ने उद्देश्य छैन, गर्ने नियत छैन भनेरै हामीले विशेष महाधिवेशनको हस्ताक्षर गराएर पार्टी अफिसमा बुझाएको। अर्को विकल्प पनि दिएको, यो केन्द्रीय समितिलाई दिएको विकल्प हो। तपाईँहरूले नियमित महाधिवेशन गर्न भ्याउनुहुन्न, सक्नुहुन्न, गर्ने चाहना छैन, त्यसैले विशेष महाधिवेशन गरौँ, यसका लागि ज्यादा तयारी गर्नु पर्दैन। 14औं महाधिवेशनका प्रतिनिधिहरूलाई नै बोलाएर अहिलेका लागि नेतृत्व छानौँ, केन्द्रीय नेतृत्व, केन्द्रीय कार्य समिति छानौँ, त्यसपछि ढोक्कले हामी चाहिँ क्रियाशील सदस्यताको वितरण नवीकरणमा लागेर हामीले 6 महिनाभित्र या वर्ष दिनभित्र गर्न मिल्छ। र विधानको चाहिँ नि एउटा अभ्यास, विधानको व्यवस्थाको अभ्यास पनि गरौँ। यो बीपी कोइराला र सुवर्ण शमशेरले गरेको, सहमतिले गरेको अभ्यास हो, यो विशेष परिस्थितिका लागि राखेको प्रावधान हो। त्यसैले हामी धाराको 17(2) अभ्यास गरौँ। अहिले आफै बोलाउनु सबभन्दा पहिला त विशेष महाधिवेशन यदि बोलाउनुहुन्न भने चाहिँ नि हाम्रो 40% हस्ताक्षरका आधारमा तपाईँहरूले बोलाउनु, त्यो पनि केन्द्रले बोलाउने हो। केन्द्र भनेको केन्द्रीय कार्य समिति हो र केन्द्र भनेको केन्द्रीय कार्यालय हो। त्यसो भएको हुनाले यो गर्नुहोस् भनेर विकल्प दिँदा पनि उहाँहरूले यसलाई चाहिँ नि रिकग्नाइजसम्म गर्नु भएन, छलफल पनि गर्नु भएन। अब हामी जवाब के दिने? प्रजातान्त्रिक जनमतलाई जवाब के दिने? प्रजातान्त्रिक विश्वलाई जवाब के दिने? हामी विधानको व्यवस्थालाई अभ्यास गर्दैनौँ।
होइन क्या, मेरो प्रश्न गुरुजी तपाईँले बुझ्नु भयो कि भएन क्या? तपाईँ रेगुलर महाधिवेशन नहुने भयो, विशेष महाधिवेशन जाने कि नजाने, ठ्याक्कै चुनाव अघि के गर्ने, नेतृत्व परिवर्तन गरी नगर्ने?
होइन, परामर्श अहिले हामी विशेष महाधिवेशनका हस्ताक्षरकर्ताहरूको बीचमा परामर्श चलिरहेको छ। अब आज चाहिँ नि वडा अधिवेशन चाहिँ नभएपछि अब यसलाई हामी त्यो परामर्शलाई हामी ठोस चाहिँ एउटा निचोडमा,
अनि 26 गते तपाईँको पार्टीको महाधिवेशन हुँदैन, स्पष्ट रूपमा मैले भनिसकेको छु।
हजुर ठोस निचोडमा हामी पुर्याउँदैछौँ। परामर्शलाई ठोस निचोडमा पुर्याएर साथीहरूको सल्लाह अनुसार म विराटनगर भएको हुनाले अहिले मैले इन्टरेक्सनमा म भाग लिन पाएको छैन।
होइन, म पनि त यतिखेर धरानमा छु, हर्क साम्पाङसँग छु।
तपाईँ त अब देशको चौथो अङ्ग दौडिनुहुन्छ, फेरि अलिकति जल्दो बल्दो र अलिकति समर्पित सञ्चारकर्मी हुनुहुन्छ नि। अहिले धरान हुनुहुन्छ, भरे तपाईँ धनगढी पुग्न सक्नुहुन्छ नि। अब हाम्रो त एउटा निश्चित एरिया छ, यो निश्चित दलभित्र छौँ, तपाईँ दलभित्र पनि हुनुहुन्न होइन। एउटा तपाईँको कार्यक्षेत्र मेची महाकाली, तपाईँ फेरि 18 घन्टा काम गर्नुहुन्छ, हामी त 12-14 घन्टा मात्रै गर्छौँ। त्यसो भएको हुनाले तपाईँ र हाम्रो तुलना हुँदैन। हामी परामर्श गर्दैछौँ, छलफल गर्दैछौँ, निचोडमा पुगेर हामी बल्ल हामीले कुन निचोडमा पुग्यौँ भनेर हामी बताउन सक्छौँ।
त्यसो भए तपाईँ विशेष महाधिवेशनको पक्षमा हुनुहुन्छ, तर अब हुँदैन, पुस मसान्तसम्म हुँदैन।
होइन, विशेष महाधिवेशन हाम्रो वैधानिक बाध्यता हो। नेपालका नाम चलेका प्रजातन्त्रवादी मात्रै होइन, गैर लोकतन्त्रवादी खेमाका वकिलहरूको पनि भनाइ के छ भने पार्टी विधानले प्रष्ट बुझिने गरी छर्लङ्ग व्याख्या गर्नु नपर्ने गरी जुन कुरा छर्लङ्ग छ त्यसलाई व्याख्या गर्नै पर्दैन। अब के गर्ने भने त्यसो मन्थन या विचार गोष्ठी गर्नै पर्दैन, तर्क वितर्क गर्नै पर्दैन। जुन कुरा प्रष्ट छ कि पार्टीको विधानको 17(2) अनुसार 40% हस्ताक्षर गरेर बुझाएपछि विशेष महाधिवेशन गर्नुको विकल्प छैन, होइन? त्यसको कुनै विकल्प छैन, गर्नै पर्छ। त्यो बाध्यकारी व्यवस्था छ, त्यो म्यान्डेटरी हो भनेर सबैले भनिसके त। अनि अब यो बाहेक के छ त उपाय? यो बाहेक त अर्को उपाय छैन। नियमित महाधिवेशन गर्नुहुन्न, आफै नियम के अरे विशेष महाधिवेशन बोलाउनुहुन्न भने 40% हस्ताक्षरको आग्रह मुताबिक विशेष महाधिवेशन बोलाउनुको त विकल्पै छैन नि त।
Thank you so much गुरुजीजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हवस् ऋषिजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।